तपाईँले समाचार सुन्दै आउनु भएको होला। साउन 1 गते पछाडि अवैध रूपमा नेपाल पुगेका, भित्रिएका वा विदेशबाट उपहार प्राप्त भएका मोबाइलहरू आइएमइआई नम्बर दर्ता नगरेसम्म नचल्ने नेपाल दूरसञ्चार प्राधिकरणले यसअघि नै जनाइसकेको छ। व्यवसायीहरूले आयात गरेका मोबाइल फोनको आइएमइआई नम्बर उनीहरूले नै दर्ता गरिदिन्छन्, तर विदेशमा रहेका आफन्त वा साथीभाइले उतै किनेर नेपाल पठाइदिएका मोबाइलहरूको हकमा भने व्यक्ति स्वयंले आइएमइआई नम्बर दर्ता गर्नुपर्ने हुन्छ। साउन 1 गते अगाडिदेखि नै प्रयोगमा आइरहेका मोबाइल सञ्चालनमा भने समस्या नआउने प्राधिकरणले जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक सन्तोष पौडेलले भनेका छन्, साउन 1 गते पछाडि आउने मोबाइल आइएमइआई नम्बर दर्ता गरिएको छैन भने चल्दैन। साउन 1 गते अगाडिदेखि नै चलाइरहेका मोबाइलहरूको हकमा भने अहिले समस्या पर्दैन, तर सबैले आइएमइआई नम्बर दर्ता गर्दा राम्रो हुन्छ। साउन 1 गतेभन्दा अगाडिदेखि नै प्रयोगमा आइरहेका मोबाइलको डाटा प्राधिकरणको प्रणालीमा डाटा बसिसकेको हुनाले आइएमइआई नम्बर दर्ता नगर्दा पनि चल्ने उनले बताएका हुन्। आइएमइआई नम्बर कसरी दर्ता गर्ने त? धेरैलाई यो जिज्ञासा छ। International Mobile Equipment Identity IMEI number हरेक मोबाइल सेटमा हुने युनिक नम्बर हो। एउटा सिम लाग्ने मोबाइलमा एउटा र दुईवटा सिम लाग्ने मोबाइलमा दुईवटा आइएमइआई नम्बर राखिएको हुन्छ। मोबाइलको कभरमै आइएमइआई नम्बर हुन्छ। कभर छैन भने पनि तपाईँले सेट अनुसार यो आइएमई नम्बर चाहिँ खोज्न सक्नुहुनेछ। यो नम्बरलाई नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटको आइएमइआई रजिस्ट्रेसन भन्ने स्थानमा गएर दर्ता गर्न सकिन्छ। मोबाइल सेटका व्यवसायीहरूले आफै यो नम्बर दर्ता गरेका हुन्छन्। कसै कसैले आइएमइआई नम्बर दर्ता नगरिकन पनि बेच्ने गरेको दूरसञ्चार प्राधिकरणले बताएको छ र यदि त्यसरी बेचेको पाइएमा चाहिँ त्यो गैर कानुनी हुने र त्यो दण्डनीय हुने सरकारले बताएको छ र त्यही अनुसार सबैले अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था कार्यान्वयन गर्न लागि हो। यसबाट फाइदा चाहिँ के हुन्छ त? किन यस्तो प्रणालीको विकास गरिरहेको छ त सरकारले? आइएमइआई नम्बर हरेक मोबाइलको फरक फरक हुने भएकाले एक अर्कासँग मिल्दैन। यदि मोबाइल हरायो भने यही नम्बरको आधारमा खोज्न सजिलो हुन्छ। यस्तो नियमबाट आपराधिक क्रियाकलापमा कमी आउने र सरकारको राजस्व पनि वृद्धि हुने प्राधिकरणको विश्वास छ। प्राधिकरणका निर्देशक पौडेलले बताए अनुसार व्यक्तिगत फाइदाको कुरा गर्ने हो भने मोबाइल हरायो वा चोरी भयो भने खोज्न सजिलो हुन्छ। क्रिमिनल एक्टिभिटिज अनुसन्धान गर्न पनि सहयोग पुग्छ। राज्यको तर्फबाट कुरा गर्ने हो भने राजस्व छली रोकिन्छ। आइएमइआई नम्बर दर्ता अनिवार्य गर्दा राजस्व छलेर अवैध रूपमा मोबाइल भित्राउने काम पनि रोकिनेछ। यो चाहिँ गैर कानुनी रूपमा नेपालमा मोबाइल फोनहरू नभित्रियोस् र राजस्व छली नहोस्।